राखेका छौँ। यसलाई चाहिँ सदस्य सचिवज्यूले वाचन गरिदिनु म अनुरोध गर्दछु। ल, फेरि जोडिनेछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई। सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, हामीले एउटा यो
विज्ञप्ति दिनु न हामीलाई नि।
हामी यो कार्यक्रमकै तयारीमा छौँ। विभिन्न तयारी गर्दा गर्दै यसको पनि तयारीमा हामी जुटेको थियौँ। अलिकति व्यस्तताका बावजुद हामी तपाईँहरूलाई अहिले जाने बेलासम्म अहिले एक पत्र मात्र निस्केको हुनाले म यो तपाईँहरू समक्ष वाचन गरेर सुनाउन चाहन्छु। आदरणीय पत्रकारज्यूहरू, पोखरा महानगरपालिका खेलकुद विकास समितिले खेलकुद क्षेत्रको विकासको निम्ति निरन्तर काम गर्दै आइरहेको छ। विशेष गरी खेलाडी उत्पादनमा जोड दिने उद्देश्यका साथ ग्रासरुट लेभल र विद्यालय स्तरका प्रतियोगिताहरू सञ्चालन गर्दै पोखरा महानगरपालिका खेलकुद विकास समिति अगाडि बढेको कुरा अवगत गराउन चाहन्छु। पोखरा महानगरपालिकाले पनि खेलकुदलाई प्राथमिकतामा राखेर खेल गतिविधि निरन्तर गर्दै आएको यहाँलाई जानकारी गराउँदछौँ। पोखरा महानगरपालिकाको वार्षिक कार्यतालिका अनुसार पोखरा महानगरपालिका खेलकुद विकास समितिद्वारा 2082 पौष 9 देखि 11 गतेसम्म पोखरा महानगरपालिका स्तरीय 16औं राष्ट्रपति रनिङशिल्ड तथा 5औं मेयर कप विद्यालय खेलकुद प्रतियोगिता 2082 आयोजना हुन गइरहेको कुरा सहर्ष जानकारी गराउन चाहन्छु। रनिङ सिल्ड तथा मेयर कपलाई सफलतापूर्वक सञ्चालन गर्नका लागि पोखरा महानगरपालिका खेलकुद विकास समितिका अध्यक्ष श्री दीपक बहादुर गोदारको संयोजकत्वमा व्यवस्थापन तथा निर्देशन समिति गठन भएको छ। साथै विभिन्न 10वटा उपसमितिहरू गठन गरिएको बेहोरा समेत जानकारी गराउन चाहन्छु। पत्रकार साथीहरू, पोखरा रङ्गशालाभित्र हुने यो प्रतियोगिताको लागि खेलाडी र विद्यालयको टिम दर्ताका सबै कामहरू पुरा भइसकेको छ। मुख्य गरी 4 विधा अन्तर्गत रहेका 6वटा खेलहरूको लागि 6वटा खेलहरूमा 404 पदकको लागि 3312 जना विद्यार्थीहरूले प्रतिस्पर्धा गर्नेछन्। हाम्रो यो प्रतियोगिता अन्तर्गत सञ्चालन हुने खेलहरू भलिबल छात्रतर्फ एक टिममा 10 जना रहनुहुन्छ, छात्रातर्फ एक टिममा 10 जना रहनुहुन्छ। यो चाहिँ प्रतियोगिता हुने खेलहरूको बारेमा मैले जानकारी दिन गइरहेको छु। त्यस्तै गरी कबड्डी रहन्छ हाम्रो। कबड्डीमा छात्रतर्फ एक टिममा 10 जना हुनुहुन्छ, छात्रामा एक टिममा 10 जना हुनुहुन्छ। त्यस्तै गरी एथलेटिक्स दौड, यसलाई ट्र्याक भनिन्छ। दौड ट्र्याकतर्फ छात्रातर्फ 100 metre, 200 metre, 400 metre, 800 metre, 1500 metre, 3000 metre, 4x100 metre relay, 4x400 metre relay. छात्रातर्फ पनि 100 metre, 200 metre, 400 metre, 800 metre, 1500 metre, 3000 metre, 4x100 metre relay, 4x400 metre relay. त्यस्तै गरी एथलेटिक्सको उफ्रने र फ्याँक्ने, यसलाई फिल्डतर्फ भन्छ। यस अन्तर्गत छात्रतर्फ high jump, long jump, triple jump, javelin throw 800 gram, shot put 12 pound. त्यस्तै गरी छात्रातर्फ high jump, long jump, triple jump, javelin throw 600 gram र सर्टपुट 8 पाउन्ड। त्यस्तै गरी मार्शल आर्टतर्फ रहेका खेलहरू रहेका छन्। कराते छात्रतर्फ 42 केजी मुनि, 47 केजी मुनि, 52 केजी मुनि, 57 केजी मुनि र 62 केजी मुनि। छात्रातर्फ 40 केजी मुनि, 45 केजी मुनि, 50 केजी मुनि, 55 केजी मुनि र 60 केजी मुनि र एकल काता रहेको छ। त्यस्तै गरी तेक्वान्दोतर्फ छात्रतर्फ 45 केजी मुनि, 48 केजी मुनि, 51 केजी मुनि, 55 केजी मुनि र 69 केजी मुनि एकल पुम्से रहेको छ। त्यस्तै गरी छात्रातर्फ 42 केजी मुनि, 44 केजी मुनि, 46 केजी मुनि, 49 केजी मुनि र 52 केजी मुनि एकल पुम्से रहेको छ। त्यस्तै गरी उसु अन्तर्गतको थाओलुतर्फ छाङक्वान, नानक्वान एन्ड ताइजी क्वान रहेको छ। त्यस्तै गरी छात्रातर्फ पनि चाङक्वान, नानक्वान एन्ड ताइजी क्वान रहेको छ। त्यस्तै गरी साङसौतर्फ छात्र 42 केजी र 45 केजी र 48 केजी। त्यस्तै गरी छात्रातर्फ 42 केजी, 45 केजी र 48 केजी रहेको छ। एक विद्यालय टिम खेलमा भलिबल र कबड्डी एक टिम र एक खेल, एथलेटिक्स र मार्शल आर्टमा एक इभेन्ट वा तौल समूहमा एकजना खेलाडी सहभागी गराउन पाइने नियम छ। एकजना खेलाडी एक खेलमा मात्रै सहभागी हुन पाउनेछन् तथा एथलेटिक्सका इभेन्ट्समा प्रत्येक खेलाडीले बढीमा एक फिल्ड दुई ट्र्याक वा दुई फिल्ड एक ट्र्याक इभेन्टमा भाग लिन पाउनेछन्। त्यस्तै गरी म तपाईँहरूलाई जम्मा दर्ता भएका सम्पूर्ण जम्मा खेलाडीहरूको सङ्ख्या बताउन चाहन्छु। हाम्रो भलिबल अन्तर्गत छात्रतर्फ 45वटा विद्यालय सहभागी भएका छन्। छात्र भलिबल प्रतियोगितामा 45वटा विद्यालयको तर्फबाट 450जना खेलाडी साथीहरूले सहभागी लिँदै हुनुहुन्छ। त्यस्तै गरी भलिबल छात्रातर्फ 23 विद्यालयको तर्फबाट 230 जना विद्यार्थी खेलाडी साथीहरूले भाग लिँदै हुनुहुन्छ। त्यस्तै गरी कबड्डी छात्रतर्फ 20 विद्यालय गरेर 200 जना छात्र खेलाडीहरूले भाग लिँदै हुनुहुन्छ। कबड्डीकै छात्रातर्फ 11 विद्यालयबाट 110 खेलाडीहरूले भाग लिँदै हुनुहुन्छ। त्यस्तै गरी एथलेटिक्सतर्फ छात्र 84वटा विद्यालयबाट गएर 370 जना, एथलेटिक्स छात्रातर्फ को चाहिँ 265, हाम्रो टोटल विद्यालय एथलेटिक्समा 84 जना, छात्र 370 र छात्रा 265 जना गरेर 635 जनाले एथलेटिक्समा भाग लिँदै हुनुहुन्छ। त्यस्तै गरी करातेमा 41 विद्यालय भाग लिँदै हुनुहुन्छ। छात्रमा 64 जना हुनुहुन्छ भने छात्रामा 70 जना गरेर कुल 134 जना हुनुहुन्छ। त्यस्तै गरी तेक्वान्दो अन्तर्गत 26 विद्यालयबाट भाग लिनुभएको छ, जसमा 48 जना छात्र र 50 जना छात्रा गरेर 98 जना चाहिँ भाग लिँदै हुनुहुन्छ तेक्वान्दोतर्फ। त्यस्तै गरी उसुतर्फ हाम्रो 21 विद्यालयले सहभागी जनाउनेछ, जस अन्तर्गत छात्रतर्फ 40 जना र छात्रातर्फ 65 जना गरी कुल 105 जनाले भाग लिँदै हुनुहुन्छ। र त्यस्तै गरी मार्च पास अन्तर्गत 45वटा विद्यालयबाट 1350 जना विद्यार्थीहरू सहभागी हुँदै हुनुहुन्छ र यसै गरी जम्मा 3312 जना विद्यार्थी खेलाडी साथीहरूले यो राष्ट्रपति रनिङशिल्ड तथा मेयर कप विद्यालय खेलकुद प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ। र हाम्रो अर्को जानकारी रहेको छ पुरस्कार तथा पदकतर्फ रहेको छ। भलिबलमा प्रथम, द्वितीय र तृतीय हुने विद्यालयले क्रमशः रु 30,000, 20,000 र 12,000 पाउनुहुनेछ। त्यस्तै गरी कबड्डीमा प्रथम, द्वितीय र तृतीय हुने विद्यालयले क्रमशः 30,000, 20,000 र 12,000 र 12,000 तृतीय हाम्रो दुईटा गरेर पाउनुहुनेछ। यो पुरस्कार रकम सहित पदक र प्रमाणपत्र पाउनुहुनेछ। छात्र र छात्रा दुवैतर्फका विजेतालाई समान समान पुरस्कार प्रदान गरिनेछ। एथलेटिक्स एकल छात्र छात्रामा प्रथमले 4,000, द्वितीयले 2,500 र तृतीयले रु 1,500 प्राप्त गर्नेछन्। रिले खेलमा विजेता टिमले रु 6,000, द्वितीय टिमले रु 4,000 र तृतीय टिमले रु 2,000 प्राप्त गर्नेछन्।
एकैछिन है। सर।
साथै मार्च पासतर्फ प्रथम टिमले रु 20,000, द्वितीय टिमले रु 15,000, तृतीय टिमले रु 10,000 र सान्त्वना टिमले रु 5,000 प्राप्त गर्नेछन्। अन्य विधाका खेलाडीलाई पनि उचित पुरस्कारको व्यवस्था गरिएको छ। प्रतियोगिताको उद्घाटन समारोहमा मार्च पास, सांस्कृतिक कार्यक्रमहरू र तेक्वान्दो डेमोन्स्ट्रेसन हुनेछ। पत्रकार साथीहरू, पोखरा पर्यटनको राजधानी सहर त हो, सँगसँगै धेरैभन्दा धेरै खेल गतिविधि प्रतियोगिता हुने सहर भएकोले खेलकुदको पनि राजधानी हो भन्दा फरक पर्दैन। पोखराको खेलकुद गतिविधिलाई आम सर्वसाधारणसम्म पुर्याउन र विगतमा पोखरामा भएका खेल गतिविधिमा जसरी सक्रियतापूर्वक समाचार सङ्कलन र प्रचार प्रसारमा सहयोग गर्नुहुन्थ्यो, त्यसरी नै 16औं राष्ट्रपति रनिङशिल्ड तथा पाँचौं मेयर कप विद्यालय खेलकुद प्रतियोगिता 2082 यहाँहरूले हाम्रो निमन्त्रणा स्वीकार गरी पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। सदस्य सचिव सुरज अधिकारी, अध्यक्ष दीपक बहादुर गोदार।
सर अलिकति पुग्यो।
धन्यवाद।
अझै पुगेन, अझै।
हामीले।
हिजो राष्ट्रपति रनिङ सिलमा एउटा मेडल र प्रमाणपत्र गरिन्थ्यो, त्यसमा मेयर कप पनि थपेर अब यसलाई नै अगाडि लानुपर्छ, अलि नामले अलिकति पैसा पनि बढाउनुपर्छ भन्ने हिसाबले हामीले नगद पुरस्कारसहित एउटा व्यवस्था गरेर त्यो नाम चाहिँ दुवै नाम जोडेर चाहिँ अलि आर्थिक पनि बढी बढाउने हिसाबले हामीले गऱ्यौँ। त्यसमा त्यो रह्यो भने अब स्कुल किन बढी मार्सल आर्ट खेलहरू परेनन् भन्दा यो केन्द्रबाट नै तयको हो।
सर यो
त्यसमा ह्यान्डबल पनि छ, त्यसमा आइटिएफ, त्यसपछि फुटबल, लगभग धेरै खेलहरू छन्, टेबल टेनिसहरू छन्। अन्त केन्द्रले चाहिँ तय गर्यो भने चाहिँ हामी महानगरले गर्नुपर्ने हुन्छ। केन्द्रबाट नै यसको चाहिँ नीति भएर आएपछि त्यसलाई चाहिँ हामीले गर्छौँ।
त्यो त केन्द्रको राष्ट्रपति छ, त्यसमाथि अहिले त झन् पोखरा मेयर कप पनि जोडिसी महानगरभित्रका कम्तीमा पनि सबै विद्यालयहरू किन जोडिन सकिरहेका छैनन्? यो आजको मात्रै होइन, हिजोदेखिकै समस्या थियो, यो राष्ट्रपति भएदेखिकै। के छ योमा चाहिँ सबै विद्यालयलाई सहभागिता गराउन नसक्नुको कारण के रहेछ?
अब कारण त अब जस हामीले सबैलाई चाहिँ पत्रचार देखाउनु त हरेक अब यसपालि त हामीले 2 महिनाबाट तयार छौँ हामी। अब विगतको वर्षमा हामी सर्ट टाइम थियो, यसपालि हाम्रो टाइम पनि 2 महिनाबाट हामीले अब प्याप्सन, एनप्याप्सन, हिसान सबै सब बसेर हामीले अब धेरैचोटि मिटिङ बसेर नै उहाँलाई चाहिँ ल सबै खेलले उपस्थित हुन पाउने वातावरण बनाइदिनु हजुरहरूले भनेछौँ। हामीले त हाम्रैबाट केही चाहिँ त्यसमा रोकावट छैन। अब स्कुल किन आउनु भएन भन्ने कुरामा चाहिँ अब हामी त अब यसमा अबको दिनमा फेरि नै यसलाई किन आउनु भएन भन्ने विषयमा एकचोटि हामी बसेर उहाँहरूसँग कुरा पनि गर्नेछौँ।
योमा।
धन्यवाद हाम्रो सरलाई।
सरले शिक्षा महाशाखाले खेलकुदको तर्फ के के काम गरेको छ भनेर चाहिँ भन्नुभएको छ। हामीले खेलकुद विकास समिति गठन भर्खर गरेका छौँ। एक वर्ष जति बिचमा चाहिँ हाम्रो खेलकुद विकास समितिको पुनर्गठन हुन सकेन र यो खेलकुद विकास समिति गठन भइसकेपछि हामीले पहिलो कार्यक्रमको रूपमा राष्ट्रपति रनिङशिल्ड गर्दैछौँ। यसपछि वडा स्तरीय भलिबल प्रतियोगिता लगायतका थुप्रै प्रतियोगिताहरू हाम्रो यो वर्षको वार्षिक कार्यक्रममा छन्। त्यो चाहिँ हाम्रो खेलकुद विकास समितिको तत्त्वावधानमा ती कार्यक्रमहरू अगाडि बढ्छन्। यो वर्ष चाहिँ हाम्रो खेलकुदमा अलि बढी हाम्रो नगर प्रमुखज्यूले पनि यसमा अलि बढी चासोका साथ यसलाई चाहिँ एउटा बजेट विनियोजनमा सहयोग गरिदिनु भएको छ र अहिले हाम्रो चाहिँ थुप्रै खेलहरू, थुप्रै विधा अन्तर्गतका खेलहरू यो वर्ष सम्पन्न हुन्छ।
मैले पनि तपाईँहरूले सबै बजेट चाहिँ शिक्षाले चलाइदिन्छ कि उहाँहरूलाई नै दिएर सबै सर्वाधिकार दिए भने उहाँहरूले गर्नुहुन्थ्यो होला।
होइन, हामीले अहिले होइन, खेलकुद विकास समितिले यसको बजेट फ्लो गर्ने सारा कुरा चाहिँ हामीले खेलकुद विकास समिति मार्फतै गर्छौँ। यसको चाहिँ आयोजना पनि उहाँहरूले गर्नुहुन्छ। र अर्को कुरा चाहिँ हामीले चाहिँ सहजीकरण मात्रै शिक्षा महाशाखाले बिचमा बसेर सहजीकरण समन्वयको पार्ट चाहिँ हामीले सहजीकरण गरिदिएका छौँ। र 12जना विद्यार्थीहरू विभिन्न विद्यालयका 3312 चाहिँ विद्यार्थीहरू सहभागी छन्। झन्डै हाम्रो 260 विद्यालयमध्ये 180 भन्दा बढी विद्यालयको विभिन्न खेलमा, कसैको रनिङमा होला, कसैको कबड्डीमा होला, कसैको चाहिँ केमा होला, त्यसरी झन्डै हाम्रो 70% भन्दा बढी विद्यालयहरू यहाँ आज सहभागी भएको अवस्था छ। यसलाई हामीले 100% पुर्याउनको निम्ति अर्को वर्ष चाहिँ हाम्रो प्रयास चाहिँ रहन्छ। तर हामी कति सफल हुन्छौँ 100मा 100 पुर्याउनको निम्ति। हाम्रो पोखरा महानगर विद्यालय पनि धेरै छन् र 3 दिनमा हाम्रो खेल एकदमै टाइटका साथ खेलाउँदाखेरि पनि 3 दिनमा भ्याइएला नभ्याइएला त्यो पनि एउटा चाहिँ दुविधा छ। 31 नम्बरबाट चाहिँ यहाँ आउँदा बस्दा अब यो छोटा दिनहरू अलिक त्यसले पनि चाहिँ असर पारिरहेको चाहिँ हामीलाई चाहिँ लागिरहेको छ। भूगोलले पनि हामीलाई त्यति धेरै साथ दिएको चाहिँ छैन। त्योहरूले चाहिँ यो वर्ष मार्च पासमा भाग लिँदैछन् र छात्र 1172 छ भने छात्रा सङ्ख्या पनि 790 छ। हाम्रो गत गेमहरूमा हाम्रो छात्राहरूको सङ्ख्या चाहिँ अझै कम हुन्थ्यो। यो वर्ष चाहिँ छात्राहरूको सङ्ख्या पनि अघिल्लो वर्षको भन्दा उल्लेख्य सङ्ख्यामा चाहिँ वृद्धि भएको चाहिँ हामीले पाइरहेका छौँ। बढाउनको निम्ति केही कसरत चाहिँ गर्नुपर्ने चाहिँ हामीले महसुस गरेका छौँ।
राष्ट्रिय खेलकुद परिषदले चाहिँ हामीलाई 1 लाख रुपियाँ दिन्थ्यो भने जम्मा 1 लाख दिन्थ्यो। यसपालि हाम्रो सबै स्थानीय सरकारले नै व्यवस्था गरेको छ। अहिले हामीले यसको लागि 35 लाख रुपियाँ छुट्याएको छौँ महानगरको तर्फबाट।
त्यही बजेट
मन्त्रालय पनि शिक्षा अन्तर्गत जोडेर थियो पहिला, होइन? त्यसरी चाहिँ जोडेर सहकार्य गर्न सहज हुने गरी हाम्रो जति पनि राष्ट्रपति रनिङशिल्डहरू हुन्छ पहिला जिल्ला शिक्षा कार्यालयको तत्त्वावधानमा हुन्थ्यो। राष्ट्रिय खेलकुद परिषद
त्यति बेला हुन्थ्यो। अहिले सङ्घीयता आएपछि महानगरले खेलकुद विकास समिति गठन किन गरेको त? त्यो खेलकुदको कार्यक्रम त शिक्षा महाशाखाले गर्ने भए भन्ने कुरा हो कि।
होइन, गरेका छैनौँ हामीले, सहजीकरण चाहिँ गरिदिएका छौँ।
बजेट चाहिँ त्यसरी छ कि बजेट त्यसरी छ। उहाँहरू प्रतिनिधि रूपमा अहिले विज्ञप्ति आउने तपाईँहरूको कारणले त्यो ढिला भयो। यहाँ उहाँहरूले बनाउनु पाएको यो हाम्रो पत्रकारै सदस्य हुनुहुन्छ, उहाँलाई थाहा छैन विज्ञप्ति बुझ्नु, तपाईँहरूले बनाएर लिएर आउनुभयो। यहाँ त त्यही छ नि समस्या।
उचाल्नु पारेन साथी हो, अलिकति धेरै
प्रशासकले नगरे कसले गर्छ?
अरू केही छ र?
होइन, हामीले गत वर्ष चाहिँ ओपनली नै एक दिन अगाडि तयारी
दिनु।
त्यही हो, जवाफै आएन
किन जवाफ दिन्छ भने हामी के
यो शिक्षा अधिकार खेलकुद समितिलाई चाहिँ किन पैसा गएन, उहाँले सञ्चालन गर्नुपर्ने, उहाँले त्यो बुझेको भए त्यो कस्ट सेन्टर हुनको लागि त्यहाँ अख्तियारी जानु पर्यो, एकजना थायी कर्मचारी हुनु पर्यो, एकाउन्टेन्ट हुनु पर्यो त्यहाँ।
हो, होइन, तिन थाहा अकाउन्ट भयो।
त्यो खेलकुद समितिभित्र भयो भने यो पैसा जहाँ हो त्यही पुग्थ्यो। त्यो नभइसकेपछि जसलाई अख्तियारी जान्छ उहाँलाई रेस्पोन्सिबिलिटी आउँछ त्यो चिजको, अडिटिङदेखि लिएर हरेक चिजको।
सदस्यले पनि बनाएन।
त्यो भएर हामीलाई त्यो बर्डन भए पनि बियर गर्नु परिरहेको हो।